यहाँनिर हामीसँग छ एडिटिङ छ, एडिटिङभित्र फाइन्ड छ, find control plus F, replace छ control plus H, go to छ कन्ट्रोल प्लस जी है। यो भनेको के हेर्नु लास्टतिर छ, यहाँनिर हेर्नुहोस् त लास्टमा एडिटिङ भन्ने छ, फाइन्ड रिप्लेस गो टु छ। यसमा तपाईँहरूले आउने जस्तो कि एउटा प्याराग्राफ कुनै इन्सर्ट गरौँ है, बराबर आरएनडी रेन्ड गरौँ। मलाई एउटा प्याराग्राफ होइन, कतिवटा प्याराग्राफ चाहियो, तिनवटा प्याराग्राफ चाहियो। एउटा प्याराग्राफमा पाँचवटा लाइन होस्, ठिक छ। यस्तो आयो। ल हेर्नुहोस् त यहाँसम्म यस्तो छ। यसलाई मैले नर्मलमा राखिदिएँ, नर्मल अक्षरमा राखेँ है। ल हेर्नुहोस् त, अब यो अक्षरमा तपाईँहरूलाई है हुन त माथिसम्मको पनि अप्लाई हुन सक्छ। हेरौँ एकपटक फाइन्ड गरेँ, के फाइन्ड गर्नु छ है, डकुमेन्ट भन्ने फाइन्ड गर्नु छ, माथि पनि प्याराग्राफ हुन सक्छ। अनि यहाँनिरबाट मेन डकुमेन्ट गर्नु होला। मेन डकुमेन्ट यहाँ टपमा पनि त यो लेखेको रहेछ, डकुमेन्ट यहाँ छ, तलपट्टि पनि फाइन्ड गरेको छ, डकुमेन्ट भन्ने फाइन्ड गरेको छ। रोकौँ है, यसलाई यस्तो गरौँ, यो जति पनि छ यति चिजहरू हामी अर्को नयाँ पेजमा लैजाउँ। कन्ट्रोल एन प्रेस गरेर यहाँ ल्याएँ। कन्ट्रोल एफ गर्ने फाइन्डका लागि डकुमेन्ट भन्ने यहाँनिर मेन डकुमेन्टमा टिक्क गर्ने, यो हाइलाइट भइसकेको छ। अनि यहाँनिर हाइलाइट अल गर्न सक्नुहुन्छ, हाइलाइट भयो। हेर्नुहोस् त कमेन्ट है, एउटा डकुमेन्ट, दुईवटा डकुमेन्ट, तिनवटा, चारवटा है, पाँचवटा छ, छवटा छ, सातवटा, आठवटा, नौवटा, दसवटा छ। डकुमेन्ट हाइलाइट भएको छ। फाइन्ड भनेको यो तपाईँहरूले लेखिएको डकुमेन्टको फाइलमा अनि जति पनि पेज होला, सयौँ पेज भएको उसमा पनि तपाईँहरूले चाहेको शब्दलाई फाइन्ड गर्न सक्नुहुन्छ हो, चाहेको शब्दलाई फाइन्ड गर्न सक्नुहुन्छ। यो हरेक ठाउँमा युज हुन्छ है, हरेक ठाउँमा फाइन्ड भन्ने टपिक चाहिँ युज हुन्छ। जस्तो तपाईँहरूले यसो स्कुल क्याम्पस कलेजहरूमा यहाँहरूले फी तिर्नु भएको छ, केही छ, केही न केही चिजहरू छ। अब तपाईँको बारेमा जानकारी लिन तपाईँको अभिभावक जानुभयो भने स्कुलमा है, त्यहाँनिरबाट कम्प्युटर IT सेक्सनमा जानुभयो भने अनि त्यहाँका सरलाई यसो रिक्वेस्ट गर्नुहुन्छ, मेरो केटाकेटी या फलानुको डिटेल यसो हेर्नुहोस् न, फीको विवरण के छ है, हेर्ने मन लाग्यो। अनि तपाईँको है उहाँको के आइडी नम्बर थाहा छ भन्नुला, अब आइडी नम्बर त थाहा नहुन सक्छ, नाम के हो फलानु, फलानु भन्ने बित्तिकै त्यहाँनिर उहाँहरूले टाइप गर्नुहुन्छ, सट्ट हान्नुहुन्छ, अनि त्यहाँ सयौँजना बच्चाहरूको लिस्टमध्ये तपाईँको लिस्ट खुलेर अगाडि आउँछ है, ए तिरेको रहेछ भन्ने हुन्छ। फाइन्ड भनेको त्यो चिजहरू केही पनि फाइन्ड गर्ने, यहाँ फाइन्ड गऱ्यौँ है, यसरी फाइन्ड गर्न मिल्दो रहेछ। कुनै पनि शब्दहरू हामीले यहाँनिर के गर्न मिल्दो रहेछ, फाइन्ड गर्न मिल्दो रहेछ है। र यसमा अर्को मैले के फाइन्ड गरेँ भने TMPLAT template भन्ने वर्ड कति ठाउँमा छ, रिडिङ हाइलाइट गर्नु पर्यो, टेम्प्लेट भन्ने then close गर्नुहोस् है। ए एउटामा मात्रै रहेछ, छ यो शब्द एउटामा रहेछ। अब यसको ठाउँमा यसैमा क्लिक गरेर फाइन्ड what template then रिप्लेसमा click गर्नु होला। टेम्प्लेटको ठाउँमा के शब्दले रिप्लेस गर्ने बदल्न मिल्छ के। मान्नुहोस् कि यो गल्ती भएछ रे, यसको ठाउँमा तपाईँ अर्कै राख्न चाहनुहुन्छ है भने यहाँनिर राख्न पाउनुहुन्छ है। जस्तो मैले यस्तो गरेँ, प्रिफर्मेटेड डिजाइन लेखेँ, तपाईँहरूको आई फोकसका लागि मैले यसो ब्राकेट सहित दिएँ भने त एकै ठाउँमा छ है, एकै ठाउँमा छ। हेर्नुहोस् त, रिप्लेस अल गरौँ कि रिप्लेस गरौँ, रिप्लेस यहाँ हेर्नुहोस् है, एक ठाउँमा रिप्लेस भयो भन्ने छ। यो हेर्नुहोस् त, त्यो टेम्प्लेट लेखेको ठाउँमा यो शब्द आयो, त्यसरी आउँदो रहेछ। अब यो डकुमेन्ट भन्नेलाई फाइन्ड गरौँ एकपटक है, document find what document, document then replace with है। My word file भनेर मैले यसरी गरेँ, वर्ड फाइल है। अब ल my word file नै गरौँ, रिप्लेस अल है। 10 रिप्लेसमेन्ट भइसक्यो, क्लोज। हेर्नुहोस् त, जहाँ जहाँ तपाईँहरूको डकुमेन्ट थियो त्यो त्यो ठाउँमा my word file छ है। My word file आउँदो रहेछ। अब यहाँ खोज्नुपर्छ ल, यहाँनिर हेर्नु छ डकुमेन्ट भएको ठाउँमा my word file भन्ने यहाँनिर आएको छ। यस्तो तरिकाले हामी रिप्लेस गर्न सक्छौँ है। गल्ती भएको शब्दलाई मान्नुहोस् कि एउटा यस्तो शब्द छ, गल्ती छ जुन बारम्बार रिपिटेसन भएको छ डकुमेन्टमा, त्यसलाई हटाउन चाहनुहुन्छ भने एक एक गरेर त हेर्ने होइन नि त नि है। त्यहाँ सयौँ पेजेसहरू हुनसक्छ। हामी रिप्लेसबाट गएर हटाएर त्यसलाई फाइन्ड गरेर अनि त्यसमा अर्कै शब्द राख्न सक्छौँ, राख्न पनि सक्छौँ, नराख्न पनि सक्छौँ है। यस्तो गर्दो रहेछ भने फाइन्ड बडो गजबको छ है, महत्त्वपूर्ण छ यो चिज, यहाँहरूले थाहा पाइराख्नु होला। अनि फाइन्डको यतापट्टि मोरमा क्लिक गर्नुहुन्छ यहीँभित्र भने यहाँनिर छ म्याचिङ केस छ है, म्याचिङ केस छ, फाइन्ड होल वर्ड वानले छ, केही अप्सनहरू छ, यसको बारेमा हेरौँ है। एक दुईवटा हेरौँ। यो भनेको के हो भने यहाँ हेर्ने है। ल मैले यहाँनिर फाइन्डमा अनि के लेखेँ भने YOU लेखेँ, अनि यहाँनिरबाट है अहिले फाइन्ड गरौँ, सबै यहाँनिर फाइन्ड भयो। तर यहाँ हेर्नुहोस् त, फाइन्ड गरेको यो यु हो, ठिक छ। अनि यो माथिको हेर्नुहोस् त, यो त लुक अफ इयर भन्ने छ नि त, इयरको यु हो है। अब यो शब्दको पछाडि आर छुट्यायो कि यु अगाडि कमन भयो, फाइन्ड भयो। एउटा सिङ्गो शब्द फाइन्ड गर्नु ठिकै छ, तर इयरसँग लागेको युलाई पनि यसले फाइन्ड गर्दो रहेछ यहाँनिर। यहाँ हेर्नुहोस् त है, सबै ठाउँमा त्यस्तै भयो होला। यहाँ लेआउट YOU मिल्यो नि त नि, हो यो मिल्यो। अब यतिखेर तपाईँहरूले के काम गर्न सक्नुहुन्छ, म्याचिङ केस गर्न सक्नुहुन्छ। म्याचिङ केसमा टिक्क गरेर फेरि फाइन्ड यहाँनिरबाट मेन डकुमेन्ट या के गर्नुहुन्छ भने यो यस्तो हुँदो रहेछ है। केही फरक परेन है। हाइलाइट यहाँनिर यस्तो म्याचिङ केस भएको छ। ए म्याचिङ केसमा रोक है। म्याचिङ केस भनेको यो YOUR भन्ने छ, यहाँको युलाई छोड्यो। थाहा छ किन छोड्यो भन्नुहुन्छ भने यहाँनिरबाट सुरुमा यही नै छ, ओभरअल लुक अफ इयर भन्ने छ। यो इयरमा हेर्नुहोस् त, YOUR year भन्ने जुन छ यो वाइ सुरुमा स्मल लेटर छ कि, अनि यहाँनिरको यो फुल स्टप फाइलको पछाडि फुल स्टप टुङ्गिने बित्तिकै यहाँनिर त क्यापिटल आएको छ नि, क्यापिटल you छ। अनि यहाँनिर हेर्नुहोस् त ब्लक होइन यु भन्ने छ, यहाँनिर यो चाहिँ क्यापिटल छ होइनको डब्लु, यहाँनिर you small छ। अब मैले फाइन्डभित्र कस्तो लेखेको छु, म्याचिङ केसमा त टिक गरेको छु ठिक छ, तर सानो लेटरमा लेखेको रहेछु नि त नि, सानोमा लेखेको रहेछु, त्यसैले सानो सानो क्यापिटल नभएको फाइन्ड गर्यो। अब मलाई यो इयरसँगको होइन कि यो शब्दसँग होइन, यहाँ तलपट्टि तपाईँहरूले यसो हेर्नुहुन्छ भने लेआउटसँगको शब्द होइन, मलाई खालि यु मात्रै फाइन्ड गर्नु छ, सिङ्गो यु मात्रै, सिङ्गल भएको वर्ड। त्यतिखेर मैले यसलाई क्यापिटल YOU लेख्दो रहेछु। Then अब यहाँनिर फाइन्ड गर्ने, पहिलाको क्लियर गरेर अब फाइन्ड गर्न सक्नुहुन्छ। रोको है, रोको है। अब यहाँनिरबाट के हेर्नुहोस् त, अब यहाँ माथि छोड्यो, YOUR छोड्यो, छोडिसक्यो। यो क्यापिटल यु थियो, वाइ थियो, अनि यहाँनिर फेरि क्यापिटल थियो, फेरि यहाँनिर क्यापिटल थियो, क्यापिटल क्यापिटल भएको मात्रै यहाँनिर फाइन्ड गर्यो। म्याचिङ केस भनेको के रहेछ? म्याच केस भनेको तपाईँहरूले यहाँ क्यापिटल टाइप गर्दा सुरुको अक्षर है, सुरुको लेटर क्यापिटल वर्डलाई फाइन्ड गर्दो रहेछ, स्मल लेटर टाइप गर्दा त्यो म्याचिङ भएको वर्ड स्मल लेटरलाई मात्रै फाइन्ड गर्दो रहेछ है त। क्यापिटल स्मलले पनि डिफरेन्स पार्दो रहेछ। अनि तपाईँहरूलाई यहाँनिर फाइन्ड होल वर्ड भन्ने छ, फाइन्ड होल वर्डले त पुरा वर्डलाई नै के गर्दो रहेछ, फाइन्ड गर्ला है। अब यहाँ फाइन्ड गरिसकेको छ।
यहाँ वाइल्ड कार्ड प्रयोग भएको छ। अनि साउन्ड त्यस्तै लाइक इङ्ग्लिस, यसले चाहिँ इङ्ग्लिसवाला साउन्डलाई चाहिँ एउटै एउटै साउन्डलाई चाहिँ फाइन्ड गर्छ। जस्तो कमन साउन्ड भएको इङ्ग्लिस साउन्डलाई चाहिँ जस्तै कि IT it, EAT at भन्ने हुन्छ नि होइन, IT it, EAT at, अनि त्यस्तै त्यस्तै कमन कमन साउन्ड प्रोनाउन्स गर्दाखेरि उस्तै उस्तै शब्दको साउन्ड निस्किन्छ भने त्यसलाई चाहिँ फाइन्ड गर्ने काम गर्छ साउन्डका आधारमा है। शब्द अक्षर फरक भए तापनि कमन साउन्ड आउनेवाला फाइन्ड गर्दो रहेछ भन्ने हो। अब तपाईँहरूलाई यो माथिकै काम लाग्छ है, बढी जसो यहाँनिर हेर्नु होला। अब हामीसँग अर्को के छ, गो टु भन्ने छ। हेरौँ गो टु के रहेछ। यो फर्स्टको यो सेकेन्डलाई मैले अर्को प्याराग्राफमा झारेँ, के अर्को पेजमा झारेँ, यो फाइललाई अर्को पेजमा झारेँ है। फेरि अर्को पेजमा गएँ, अतरिया गएँ, कन्ट्रोल इन्टर है अर्को पेजमा जानको लागि, अर्को पेजमा जानको लागि कन्ट्रोल इन्टर, जापान लेखेँ, अनि यहाँनिरबाट इन्डिया लेखेँ, अल्ट कन्ट्रोल इन्टर है, अमेरिका लेखेँ। अब यहाँसँगै जोडिएको छ, म डबल क्लिक गर्छु, पेज छुट्टिन्छ। हेर्नुहोस् त, मसँग 7वटा पेज छ। कतिवटा छ? 7वटा पेज छ। अब तपाईँहरूले 1 नम्बर पेजमा यो छ, यसो फाइन्डमा क्लिक गर्नुहोस्। फाइन्ड गर्ने होइन या गो टु गर्ने हो, हामी गो टुमा गर्नु होला। गो टुमा मलाई 5 नम्बर जाने मन लाग्यो, 5 लेखेर गो टु गर्नु होला। 5 नम्बर पेजमा जापान भन्ने रहेछ, जापान लेखेको पेजमा पुग्दो रहेछ है। यहाँ जुनसुकै डकुमेन्ट लेखेको हुनसक्छ, पेज नम्बरमा पुग्दो रहेछ। मैले यो शब्द तपाईँहरूलाई यो पेज चिनाउनको लागि मात्रै लेखेको हो। र फेरि कन्ट्रोल प्लस जी हान्नु होला। अब मलाई यहाँनिर 2 नम्बर पेजमा आउनु छ, गो टु गर्नुहोस्। 2 नम्बर पेजमा यहाँनिर पुग्यौँ, 2 अफ 7 लेखेको छ। फेरि कन्ट्रोल जी गर्नु होला। मलाई यहाँनिर 7 नम्बर पेजमा जानु छ, गो टु गर्नुहोस्। अमेरिका भन्ने पेज लेखेको छ, त्यो फाइलमा हामी पुग्दो रहेछौँ, त्यो पेजमा है यहाँनिर पुग्दो रहेछौँ। यस्तो तरिकाले यहाँ पेज भएका यहाँनिर कतिवटा पेज छन् भनेर यहाँ देखाउँछ है। अनि त्यो भएको पेजमा चाहिँ पुग्नका लागि हामी गो टु भन्ने अप्सनको प्रयोग गर्दो रहेछौँ। पेज ब्रेकका लागि मैले तपाईँहरूलाई यहाँनिर के भने है, एउटा शब्द पेज ब्रेक, यसका लागि कन्ट्रोल प्लस इन्टरको प्रयोग गर्ने है, इन्टर की। पेज ब्रेक भन्न पनि सक्नुहुन्छ या न्यू पेज भन्न पनि सक्नुहुन्छ है। न्यू पेज, ल न्यू पेज। अब न्यू पेज भयो त न्यू नै पेज हो, त्यसमा पेज थप्दो रहेछ। Control enter control enter control enter हान्यो भने के हुँदो रहेछ, पेज थपिँदो रहेछ। यो तपाईँहरूले थाहा पाउने है। एउटा शब्द लेख्नु होला अनि कन्ट्रोल इन्टर हान्ने, अर्को पेजमा जान्छ। एउटा शब्द लेख्ने कन्ट्रोल इन्टर, एउटा शब्द कन्ट्रोल इन्टर, एउटा शब्द कन्ट्रोल इन्टर, अनि कन्ट्रोल जी गर्ने, अनि 4 नम्बर लेख्ने 4 नम्बर पेजमा जान्छ, 5 नम्बर लेख्ने 5 नम्बर पेजमा हाम्रो पुग्दो रहेछ। क्लियर है। Control plus G go to. अब यो त हामीले तपाईँहरूलाई पेज लेखेँ, यहाँनिर सुरुमा गो टु what भन्दैछ, पेज, then go to गरेको। अनि तपाईँहरूले सेक्सनमा जान पाउँछ, सेक्सन पछि म सिकाउँछु। लाइनमा जान पाउँछ। लाइन भनेको मसँग यहाँ प्याराग्राफ छ कि 10वटा लाइनको प्याराग्राफ छ, अनि कति प्याराग्राफको कति नम्बर लाइनमा कर्सरलाई लैजाने है। बुकमार्क, कमेन्ट, फुटनोटमा लैजान पाउँछ। धेरै अप्सन छन् यतातिर, यो हामी पछि हेर्छौँ। इक्वेसनमा है, टेबलमा भयो, हेडिङमा भयो, यहाँ यहाँ जान पुग्छ भनेको। यहाँ सुरु सुरुमा थियो, यसरी स्क्रोल गर्न टाइम लाग्छ, त्यसरी छिटो जान पाउँछ। यहाँनिर छ, कन्ट्रोल जी गर्नुहोस्, लाइनमा क्लिक गर्नुहोस्, कति नम्बर, 1 नम्बर लाइनमा छ। अब 2 3 4 5 6 नम्बर, 7 नम्बर, 8 नम्बर यहाँनिर आउनु पर्यो है कर्सर, यो अलवेजको अगाडि आउनु पर्यो। 8 नम्बर हान्नु होला अनि गो टु गर्नु होला। यहाँनिरबाट ए कहाँ आयो, कसको माथिबाट आयो कि जस्तो लाग्दैछ। मेरो कर्सर यहाँ आयो, बाइकको अगाडि आएछ है, सुरुको प्याराग्राफबाटै आएको रहेछ, माथिबाट फाइन्ड गर्दो रहेछ।
1 2 3 4 5 6 7 8, 8 हानेको थियो नि त, लाइनमा आयो है। कन्ट्रोल जी गर्ने कि लाइन साइन छोडिदिनु होला, पेजमा टिक्क गर्नु होला, पेजको नम्बर लेख्नु होला, then go to गर्ने है, गो टु गर्ने। यहाँ कतिवटा पेज छ त्यति चाहिँ लेख्नु होला अनि एकचोटि गएको रहेछ। ल, हाम्रो माइक्रोसफ्ट वर्ड अन्तर्गतको होम ट्याबलाई हामीले लगभग लगभग सकायौँ है, सामान्य चिजमा सकायौँ। अब यो होम ट्याबको क्लिपबोर्ड, फन्ट, प्याराग्राफ, स्टाइल, यो एडिटिङ भन्ने जुन छ यो अझ सबै के हुन्छ, वान बाई वान प्रयोग हुन्छ। हामी यतातिर पढ्दाखेरि काहीँ न काहीँ हामी यसको प्रयोग गर्छौँ। भोलिको अर्थात् भोलि त शनिबार, अर्को भोलिमा यानि कि आइतबार सन्डेमा हामी इन्सर्टको यहाँनिरबाट एउटा डिजाइन गर्नेछौँ। मैले जे डिजाइन गर्छु अनि तपाईँहरूले पनि त्यही बनाउनुपर्छ, त्यहाँभित्र त्यही लेख्नुपर्छ है। सन्डेबाट हामी डिजाइनमा आइपुग्यौँ, क्लियर? सन्डेबाट डिजाइनमा आइपुग्यौँ अनि त्यो डिजाइनमा कलर सलर गर्नु छ, हामी यहाँ जानेछौँ, फेरि यही नै युज हुनेछ सबै यो बेसिक चिजहरू हामीले यहाँ युज गऱ्यौँ है। अक्षरको कुराहरू यतातिर छ अनि यतातिर छ।